गैराखो गीता गैरौबारीमा निरपाटी दुई पाइसे
हाम्रो भाउजू साह्रै राम्रो ज्ञानी हुनुहुन्छ हो त काका। ए आमाले त्यो कुँडो पो भनेको छ। लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नु होला मेरो भाउजूलाई। अनि बेल आइकन।
सेवा नमस्ते सम्पूर्णलाई स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि हामी चाहिँ देवर भाउजू, यता चाहिँ मेरो भाइ देवर बाबु भर्खरै अस्ति आउनुभएको। अनि यहाँ कोदो टिप्नु लाँदै गरेको मभन्दा छिट्टो टिप्नुहुन्छ अरे, त्यही भएर होइन कान्छा।
आज त एकदम राम्रो हुन्छ नि कोदो, धेरै वर्षपछि म टिप्न आँटेको।
अब एकछिन देखिहाल्नु हुनेछ कस्तो टिप्नु हुँदो रहेछ भनेर चाहिँ भिडियो हेर्दै जानु होला।
लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नु होला मेरो भाउजूलाई। अनि बेल आइकन पनि दबाउनु नभुल्नु होला। कहाँ जाने भाउजू हामी?
होला आजको मौसम त यस्तो छ,
यहाँ तल।
कोदो यो भाखमबारीमा खान्छ।
ए यो नि भाले भाले।
बोजूलाई ठुङ्छ है,
ए यो त अनि कोदो त सबै चराले खाएर कि झर्नु आँटेको।
चराले खाएर यस्तो बनाइदिएको छ, चराले खाएको हो,
यहाँनिर त हाम्रो पुरै त्यो उयो थियो
रोडले गर्दाखेरि भत्किएको यो ताचेको।
होइन। यो निभारा त कति सानो सानो पहिल्यै यत्रो थियो त।
यहाँ चाहिँ जरामा ढुङ्गा परेको छ होला, त्यही भएर नभरेको होला कान्छा। खासमा चाहिँ जन्तरे भाइ हो, म चाहिँ कान्छा नै भन्छु है सबैलाई, मुखमा चाहिँ कान्छै आउँछ।
हामी त छ भाइ गाइज, छ भाइको 5 भाइ पछिको चाहिँ म, 4 भाइ पछिको चाहिँ
जन्तरे भनेपछि कुन भाइमा पर्यो? जेठा माइला सैला कैला अन्तरे जन्तरे, 6 7 6 भाइमा कि 7 भाइमा पर्यो।
कैला कैला
आमाले कहाँ टिप्नु हुँदैछ अरे?
यो टिप्ने
बिहान कहाँ टिप्नु भएछ?
मुनिबाट।
यी हाम्रो कोदो चाहिँ यस्तो पारेको छ,
गाइजहरू कोदो चाहिँ यस्तो हुन्छ, यसको चाहिँ तोङमा पनि बन्छ, तिन पाने पनि बन्छ गाइज।
3 पाने 1 पाने जति पाने खानु मन लाग्यो त्यति पाने। झार पलाएर घोप्टो परेर
आज चाहिँ धेरै पछि हाम्रो भाउजूहरूसँग देवर भाउजू कोदो टिप्ने निर्णय गऱ्यो गाइज।
लु हिँड्न कान्छा।
यो कुँडो के साह्रो।
कोदो टिप्ने कुँडो मात्र छ हौ बारीमा त।
भोलि चाहिँ हाम्रो यात्रा फेरि धरानतिरको हुन्छ है गाइज हो।
धरान भोलि यता यहाँबाट भोजपुरसम्म हो, भोजपुरदेखि चाहिँ फेरि पर्सि होला धरान।
फेरि धरानको यात्रा हुन्छ गाइज हो।
भोजपुरमा एक दिन बसाइ हुन्छ नि त।
मैले पनि गाइज भन्नु चाहिँ सिकेको छु
यतै टिप्दै लैजाउँ है, आमाले यतै टिप्नु हुँदैछ।
होइन। थुम्से पनि टिप्नु है, पछि फेरि बोरामा हाल्नु
थुम्से बोक्नु त म त अप्ठ्यारो लाग्छ।
होइन। म नि तर कतिको छोटो राख्ने हो त्यो चाहिँ टिप्नु चाहिँ टिप्छु होइन, छिटै टिप्छु नि। तर यो कुन चाहिँ कोदो भाउजू? यो उयो हो सुर्बु नलकट चाहिँ
यो नङकटे हो, यो नङकटे कुट्नु पनि यो चाहिँ कमुलो झरिहाल्छ हौ।
कमलो सजिलो है। यस्तो हुन्छ है कोदो चाहिँ गाई हो।
थुम्सेमा लाउँ कि
यो बिचमा राख्नु
त्यहाँ मेरो उयोहरू छ, ए झरो झरो खुरुम्बी ल त्यही हुन्छ,
यहाँनिर राख्नु
अलिक यतै राख्दा हुन्छ कान्छा। हो त्यहाँ लु हाम्रो कोदो टिप्नु स्टार्ट सुरु भइहाल्यो होइन, एक मुठी भइसक्यो।
गाई हो। हाम्रोमा चाहिँ हाम्रो गाउँमा चाहिँ बिहा नगर्नु ल, दुःख पाउँछ। यसरी कोदो पनि रोप्नुपर्छ। यी छोरा मान्छेले कोदो यसरी टिप्छ भनेपछि अब रोप्नु त झन् कति साह्रो होला।
साह्रो होला नि त असारको दिनमा होइन, पानी झरीमा, त्यही पनि अहिले त घाम लागिरहेको छ।
अनि असारको दिन त ठिकै हो, तर अहिले त रमाइलो रहेछ हौ।
तर आजभोलि त असारमा पनि पानी पर्यो भने हामी गर्दैनौँ है, त्यति साह्रो डराउनु पर्दैन बिहे गर्नुको लागि।
गाह्रो छ भने अहिले त, तर पहिलाभन्दा धेरै चेन्ज भएछ। म नि 16-17 सालमा आएको गाई हो, तर अलिक लामो लामो काट्दैछ होला है। हुन्छ होइन? आमाले आज त्यत्रो टिप्नु भएको, तर मैले बिच बिचमा अलिअलि चाहिँ छोड्छ होला है।
छोड्नु भएन नि एउटा पनि।
मुसाले टिपिसकेको छ नि त यहाँ त।
मुसा नि त अस्तिदेखि नै लागिसक्यो।
घाँस चाहिँ खतरा हुने रहेछ यो।
घाँस पनि कमै लाउँछ यसको,
अहिले काटेर खुवायो भने मजाले खान्छ।
खान्छ तर पछिको लागि राख्नुपर्छ।
मलाई त यस्तो काम गर्नु भने त मजा आउँछ हौ, त्यो घाँस बारी।
पहिला गरिराख्ने मान्छेले त
ए यस्तो त मैले कोदो त छोरी मान्छेभन्दा छिटो रोप्थेँ पहिला पहिला भाउजू।
अरे आमाले कुरा गर्नु हुँदैछ।
तपाईँहरूको त पिपिङमा खासै रोप्दैन थियो नि, सेपिला बस्छ नि त, त्यही भएर हुँदैन थियो।
रोप्नु चाहिँ रोप्छ, हुन्छ नि, आजभोलि त रोप्छन्।
आजभोलि त हुन्छ होला नि।
पहिलातिर चाहिँ खासै रोप्दैन, तर आजभोलि पनि रोप्नेले रोप्छ, नरोप्नेले रोप्दैन।
म त
मान्छे नै छैन सबै,
पहिला यतातिर कति घाँस काटेको, यतातिर गोरु जोतै सानो हुँदैन थियो, आलु
आलु रोपाइ खानै होला।
भाउजू त नि हामी झन् हामी यस्तो उयो गरिँदा त कहाँ सानो सानो हुनुहुन्थ्यो तपाईँहरू।
होला,
2063देखि मैले गाउँ छोडेको भनेपछि कति सोच्नु कति भयो तपाईँले।
63 धेरै वर्ष भइसक्यो।
अब म माथि
कहाँ हिँड्नुभयो काकु?
यही सोचेका
हजुर फुपा,
माथिमा 6000 गाउँको मन्दिरमा
रुखमा नजाँदा हुन्छ,
मान्दारामा कोही पनि छैन, भरे बेलुका आउनु न। काका भतिजको यस्तो जुहारी हुन्छ।
बेलुका रमाइलो
बेलुका त मान्छे रात पर्छ नि त।
गाई चटारिन्छ भन्दै बेलुका गीत खतरा हुन्छ भरे।
त्यसो एउटा तिनवटा आगी खाइसके
यो हरिहरी पनि टिपेको सबै।
म सबै टिप्दिएको,
मान्छे भेट्नु यस्तो
म चाहिँ थुन्से बोकेर टिप्ने झ्याउ हुन्छ र यस्तो यो पारा ढोक्रोमा टिप्दै लाउँछु पो म त फेरि झन्।
कति म बस्नु आजकल लाग्छ म छिटो डाठा
हजुर काका, तपाईँहरूको आशीर्वादले हेर्नु न यहाँ गाउँ आइपुग्यो कति।
हेर्न 60 960 खात्राका लाग्यो गनाउने मुले भन्छ होइन।
हो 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 त काका, हो हामी जेठा नै हो काका।
हो राठाहरू त्यसो गर्छ, हामी पर्छ। मान्छे कस्तो
काका साँच्ची कहाँको यात्रा हो तपाईँको? ल ल म आउँदैछु है, म एकछिन यहाँनिर।
अघि भ्यानमा निस्किएको यो विभिन्न भूमिका खेल्नु रोज 9, 8 उनीहरू बिहा गर्नु पाउँछ, त्यो भूमिका कसैमा त्यो अझै सुकुमा
हो हो काका,
फुपाले पनि दुईवटा खानु भएको होइन,
अँ काकाजी,
म त मान्छे पो त
हो हो काको म आउँदैछु है, पर जानु न, उयो आमाहरूकोमा बस्दै गर्नु त, म आउँदैछु।
एउटा मान्छे हो सुन्छ
ल हो म आउँछु त।
किन मान्छे चिन्नु
हो त काका।
राठा यो
हजुर
नाच भोग्यो मान्छे हो, नेपाली मान्छे भएको मान्छे हो, हामी कुरा बुझ्ने मान्छे हो।
हो, हाम्रो भाउजू साह्रै राम्रो ज्ञानी हुनुहुन्छ। हो त काका।
अर्को समयले भोट दिउँ कि नदिउ
ए आमाले त्यो कुरो पो भनेको रहेछ त।
दिनुपर्छ फुपा।
भनेको यसो मान्छे त फेरि
काका बल्ल बल्ल घर आउँदाखेरि यसो कोदोहरू टिपिराखौँ भनेर नि हौ, पहिला पहिला काम गरेको याद आउँथ्यो।
हो सम्झीलाई फारा र हेटको पाना गनेर
हो नि
अर्को सम्मले भोट दिउँ नदिउँ।
अब सोच्नै पर्छ फुपा।
काका पनि फेरि हर्क साम्पाङको उयो रहेछ, फ्यान रहेछ।
अरे म कुकुर
कहानी हिँड्नुभयो।
नेपाली मान्छेहरू यसो गीत खोज्नु परेन।
हो नि काका।
नेपाली मान्छे कस्तो हो नि, चोखने चोक्ता दामले भक्ता
सुम्दे गाउँ रमाइलो,
अर्को कसैले
चोखने चोक्टा, दामलुङ फक्टा, सुम्दे गाउँ रमाइलो।
आमाले छोड्यो।
कसले निकालेको हो यो चाहिँ?
यो काका नै हो, काकाले नै लेख्नु भएको हो यो।
हो ए
हजुर
म एउटा कुरा गर्छु, आइज माथि
ल हो काका म आउँछु त। हो काकाले भनेको त बाउ समानको मान्छे हो, काकाले बोलाउँदा नआउनु म।
आएको म हो म त मान्छे
उयो आजभोलि कोदो चाहिँ कता कता रोप्नुहुन्छ हजुर? तल पनि उयोमा मुलुवारको
हालेको छैन,
यसपालि त बिउले पुगेन भने
रेणु रोप्नुहुन्छ?
हो नि।
यहाँ अनि त्यही माथि घरको मात्र यसपालि बिउ नै सकिहाल्यो।
मलाई।
ल हाम्रो कोदो चाहिँ यति भयो,
दुईजनाले यति मात्रै टिप्दैछौँ, अलिकति हात स्पिड चलाउँ भनेको अलिक कोदो लडिगएछ क्या।
दुईजनाले भर्खरै यति टिप्दैछ। यता त झन् ढिलो हुने भयो यस्तो छ कोदो।
यो कोदो चाहिँ के सिर्फु के अरे भयो नङकटे।
नङ काट्यो भन्छ यो त।
यो चाहिँ आज चाहिँ म सबैतिर डुल्दै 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 आएको कि भाउजू पहिला पहिला डुलेको काम गरेकोहरू त्यो हाम्रो तल त्यो
कहाँसम्म पुग्यो भन्छ? तल्लो घुरेन
तल घुरेन गरेर यता बामुखामा त त्यो ओखरको बोटाहरू पनि रहेछ।
यो खोला खानु
छ त
हामी त्यहाँ कति फल्छ कि फल्दैन भनेर हेरेको हेरेकै गर्छौँ।
पहिलादेखि नै फल्यो होला नि त। अनि कि फल्छ त आजभोलि पनि।
आजभोलि चाहिँ फल्दो रहेछ, पहिला त फल्दैन थियो नि भाउजू। हामी त्यो ओखर टिप्न कहाँ आइपुग्ने थाहा छ?
ए
त्यो सब ढगो त्यो पारी त्यो पनि टिप्नै दिँदैन थियो,
पिबिङतिर पहिला त अँ
त्यो हावाले झरेको मात्रै टिप्नु पर्ने।
कतिखेर रहर हुन्छ है केटाकेटीमा। हामी पनि त धक्रो धक्रो पो ल्याउँथ्यौँ त त्यो लामडाँडादेखि उता कातिकेतिर जान्थ्यौँ, त्यहाँदेखि हो त्यता आउँथ्यो।
हजुर काका, ल म आउँछु त। काका भति चाहिँ यस्तो खानुपर्छ। या या काको हो त काका, हामी जेठै हो।
माछा पानीमा, माछा पानीमा यसो हुन्छ।
हो त काका।
दौराको चैता खेल गर्छु म त, बुसमे त्यो रिस गर्छ कोही त, मन गए लै ए ल म खान्छु त यही 2 पैसा राख, 10 पैसे सालाई, 10 पैसे सालाई, यो सालाई पानी सालाई देऊ मलाई।
काको ए मेरो काका
10 पैसे सालाई, त्यो सालाई पानी सालाई देऊ मलाई।
हो त काका।
ल ल तेलमा खाउँ के मलाई त, तेलमा रसी दुधु खाउँ। अरे बलराम कुमार नै हो हेर हेलाई ताका नाम थेसाई भित्रमा कुरा गर्छु गीत पर्यो त्यस्तै।
हो त काका, तपाईँको गीत साह्रै राम्रो छ, मलाई पनि रुनु मन लागिरहेछ काका।
अरे जसको चाहिँ मनमा चाचीवटा भ्या गर्नुपर्छ, मलाई कुरा गर्न
हो त काका,
ले जुग्रीले पैसा पाउनले युवा जात काँठो प्याउँसी।
हो नि काका, त्यस्तो छैन हामी।
अब रात पनि गयो दिन पनि गयो, पसिना पछि पर्खालाई भत्क्यो, धनीलाई जुटाउँदा दिन पनि गयो रात पनि गयो, हाम्रा हे मन बुझाउँदा।
ए नि लै लै काको लै लै।
हालेसी धम्मा गएर गीता बाँचिन्जेलसम्म।
हो नि काका,
फटान मनाउँदै
हो काका, त्यहाँ गाना गाउँदै बस्नु ल।
रमाइलो छ हाम्रो यहाँ।
घर हाम्रो यहाँ होइन सिरिसे बमराम।
काकालाई सघाउ न उता फुपूलाई।
काकाको एकदम एक्सिलेन्ट
दुई दिने जीवनमा।
नम्बर 1 काका। भरे फेरि काका भतिजु। यो अब हान्यो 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 छेउली।
किलामा भनेको त हान्नुभयो त।
ला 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 राँगा गयो नि।
डराइले तर्सेर भागो है।
यी गाइजहरू कोदो यस्तो छ होइन, टक्कले अब म मेरो हालत यस्तो भइसक्यो होइन।
हस् त माइजू भैँस।
विपत्तिमा बस्तीमा गएको छ भाउजू र म त यहाँ उयो कोदो टिप्न आएको आज। जिन्दगी घाँस चाहिँ तर अहिले दुना गाई या भैँसी हुनुपर्ने क्या, मजा मजाको घाँस पछि पनि हिउँदोमा पनि। तर यो गोगुन नेभराहरूले पुरै पुग्छ होला घाँस त। पहिला हाम्रो टाइममा त एक मजा पनि थियो।
रमाइलो हुन्छ नि धेरैले त्यसरी साथी साथी।
अन्त सुतेको मान्छेको पैसा दिएको होला, काकाको रमाइलो भयो एक दिन चाहिँ।
चार कति भएको हुन्छ?
4:20 भयो, ए 4:30
जाउँ तिन ताली पनि हो।
म 3 बजी जान्छु। जाउँ है भाउजू, भयो पनि होला होइन।
नभइकन
ल खै ल्याउनु त म बोक्छु। यताबाट जाउँ है।
ल
को साल गयो बोक्ने त फेरि। ल
बोक्ने त उँभोपट्टि छ।
यो कुन हो?
खै एकछिन पख, उँभो अगाडि तान त। हो त्यसै हो,
यो हो बोक्ने? चुट्दैन नि,
चुर्दैन। ऊ यहाँबाट कोदो टिप्दै टिप्दै यति टिप्यौँ है। एक थुम्से चाहिँ कसिएकै छ भन्छ।
एकदम कसिएको नि भरे। तर कुरो रहेछ हौ पुरै।
कुरो त बारीभरि छ।
गाईहरूलाई यो कोदोको देखाउनु त कस्तो फल्दो रहेछ हाम्रो गाउँमा। त्यही भएर त हामी जाँडो जस्तो खाने भइसक्यो बिहान।
कोदो हो, कोदै छैन भने त के गरेर खाने त? के भन्नुहुँदैछ?
ए चिमा के साह्रो
यसको पनि त रक्सी पो हुन्छ त, कुरोको पनि।
कहाँ हो आजभोलि त कोही त भेटिँदैन रहेछ।
आया खुट्टा त दुई चिप्लिन्छ त।
ए मान ल तपाईँहरूभन्दा त हामी पो टिप्दैछौँ त एक घन्टामा।
ला सीमाहरू पनि टिप्नु हुँदै रहेछ त।
हामी त एक थुम्से टिप्ने।
सबै लडेर नि, यहाँ पनि लडेछ बजारको पनि।
यहाँ त ला अन्तरै काका यहाँ त लडीबडी खेल्नु भयो जस्तो छ त।
अस्तिको हावापानीले
हामीले त एक थुम्से टिपिसक्यौँ
हामी तपाईँलाई झरेको नि छिमा।
हो। अघि हेर्नु न, अघि एक घन्टा भयो।
बोजू र छिमाले चाहिँ झन् थुम्से भराएर पनि धक्रो धक्रोमा टिपिसक्नु भयो। ल टिप्नु है बोजू र छिमा।
यो डल्ला खालको त झन् छिटो भरिन्छ नि
यो अलिक पटिलो हुन्छ नि त। हावाले यता पनि सबै ढलेर
भाउजू।
ध्वस्त भयो।
कता टिपेर नि धमाधम सबैजनाको।
कम्ता चाहिँ लहराएको थियो त, अनि फल्नु त फलेको हो नि कोदो। यी यसरी लडेपछि चाहिँ
ए भाउजू म त 3-4 दिन भयो आएँ,
भाउजूको पनि कोदो टिपाई।
भोलि फर्की पो हाल्ने त भाउजू।
ल सिनी कसला म फेरि मन धाइ छिटोले आसी तुमा नि।
आज सबैलाई भेटिसकेँ, एउटा ऊ
निनीलाई पनि भेट्नु निस्केको, निनी हुनुहुन्न रहेछ।
भेट्नुपर्ने सबैलाई भेटिसकेँ, सबैको सक्कल हेरेँ मैले।
ए अहिले चाहिँ
सक्कल भाउजूको चाहिँ अहिले नै देखेको होला।
भाउजूकोदेखि लिएर सबै
बाँधेको नि भाउजू अस्तितिर उठाउनु भएको।
डबल नि आमनम साकाइका खमा तुमका आमना सक्काला आङकाम खानुम सक्काला मना
हेर्नु त
सक्कल हाम्रो भाउजूले पनि कोदो टिप्नु हुँदैछ यहाँ धमाधम।
कस्तो हामी।
देवर मिसा सक्काला थुम्सिला भाउजूम सा सक्काला थुम्सिलो ठिक्क मिलाछे कान्छौ छ पानी खै नेने कान्छामा खल्तामी
थुम्सिलो मिल्यो त। अनि त भाउजूको त हिजो झन् सक्नु भएछ त।
ल है भाउजू
यहाँ सक्छ भले म त ताइ खाने ल ल कान्छा
अम्मा नल चाहिँ यहाँ जोर आएको नि भाउजू,
अब गएर फेरि
नल चाहिँ अग्लो अग्लो छ यहाँ बाँझोमा चाहिँ।
अग्लो अग्लो ढिस आयो नि अनि
भाउजू उठाउनु भएछ र त त्यही भयो त। ल टिप्नु है भाउजू।
ल ल म
हुन्छ भाउजू।
खानु।
बोक्ने अप्ठ्यारो भयो कि क्या भन्छ। अस्तितिर सबै काटेर ऊ भयो र पो त न त कति धेरै थियो।
होइन दसैँ तिहार त अहिले जस्तो पो लाग्दैछ त मलाई।
लगाउँ त अब टिका, टिका लगाउनु थाल्यौँ त दसैँ तिहार भन्दै।
यो फुलको चुङ्गी सानो खेलिन्थ्यो पहिला।
फुलको हामी त उत्योको बनमाराको पनि खेल्थ्यौँ, फुलको त पास मात्र खेल्थ्यौँ। ल गाइसहरू हामी चाहिँ फाइनली घर आइपुग्यौँ। बाई बाई गरिदेऊ कान्छा।
यो हाम्रो घरको फुलहरू देखाउनु नि, घर देखाउनु त भाउजू।
यी ढोरै ढोर हाम्रो चाहिँ मकै अग्लो अग्लो थियो अनि यी यही हो हाम्रो घर चाहिँ।
ल ल गाइजहरू, हामी चाहिँ अब लास्ट है, हामी घरै आइपुग्यौँ। हाम्रो भाउजूको च्यानललाई चाहिँ सब्सक्राइब अनि बेल आइकन दबाएर चाहिँ एकदम सपोर्ट गर्नु होला भन्दै
बाई बाई गरिदेऊ अब। बाई बाई खोइ यता फर्केर।
बाई बाई। भोलि म धरानको यात्रा हुँदैछ।
अब कति वर्षको लागि हो?
अब हुन्छ होला 2-3 वर्ष।
2-3 वर्षको लागि। Bye bye.